नमस्कार। सम्पूर्ण हाम्रा दार्जिलिङ पहाडवासी, सहर क्षेत्र, कमान बस्ती, तराई डुवर्स जति पनि यो च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई आज विशेष गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीको पक्षबाट हामी यहाँहरूलाई एउटा कुरोमा सचेत गराउनलाई हामी यहाँ प्रेसमा आएका छौँ। र विशेष गरी केही दिन अघि दार्जिलिङका एउटै सदर अस्पताल, एडेन अस्पताल र त्यसलाई शहीद दुर्गा मल्ल अस्पताल पनि भनिन्छ, त्यहाँ एउटा आतङ्क मचाउने एउटा बनावटी कुरोलाई लिएर एउटा भूत प्रेत सम्बन्धी जुन प्रकारको एउटा अडियो अहिलेको भाषामा भन्नु हो भने भाइरल भएर गयो। र यो विषयमा हामी हजुरहरूलाई एउटा यो कुरो जनाउन चाहन्छौँ कि यो कुरो एकदमै झुटो कुरा हो र यो कुरोमा हाम्रा सम्पूर्ण साधारण जनताहरू त्रसित नभइदिने, भयभीत नभइदिने, किनभने हामीहरूले जहाँसम्म यसलाई खोजी पडताल गर्दाखेरि यो दार्जिलिङ एडेन अस्पतालको घटना नै होइन, अनि साथसाथै यो कुनै बाहिर अन्य जग्गाको घटना भन्ने कुरो कतिपय हामी कहाँ एउटा प्रमाण पनि पाएका छौँ। र यसले गर्दाखेरि यो जुन पनि एउटा दुष्कर्मी, दुष्कृति यो कल्प्रिट छ, उसलाई चाहिँ पुलिस प्रशासनले पनि चाँडोभन्दा चाँडो पक्रेर सजाय दिनुपर्छ अनि भविष्यमा यस्तो कुरो फेरि पनि नदोहोरियोस् भन्न खातिर हामीले दार्जिलिङ सदर थानामा पनि एउटा प्राथमिकी दर्ता गरेका छौँ र यो पत्र म हजुरहरूलाई म देखाउन गइरहेछु। र हाम्रा दार्जिलिङ थानाका आइसी इन्सपेक्टर इन्चार्जले यो विषयलाई गम्भीरता रूपले लिँदै र यो एउटा क्राइम, साइबर क्राइममा आउने एउटा यो घटना, यो एउटा ठुलो दोष र दोषीलाई हामीले कुनै पनि हालतमा पक्रिनुपर्छ भन्ने हामीले उहाँहरूलाई एउटा दबाब पनि दिएको छौँ अनि बिन्ती पनि गरेको छौँ। र किनभनेदेखि हाम्रो गरिब दुखी जनता, साधारण जनताको एउटै अस्पताल, जुन अस्पतालमा हाम्रा गरिब दुखी साधारण जनताहरू आउँछन्, उनीहरू यस जुन चाहिँ एउटा अडियो भिडियो जुन प्रकारले अहिले भाइरल भएर गएको छ, भूत एउटा बिल्डिङमा अथवा कुनै घरमा त्यो जग्गामा भूत चढ्दै गरेको जुन अवस्था अहिलेको रूपमा एउटा बनावटी प्रकारले प्रचारित गरिएको छ र जसले पनि गरेको छ ऊ जहाँको पनि होस्, उसलाई चाँडोभन्दा चाँडो पुलिस प्रशासनले पक्रेर सजाय दिएको हुनुपर्छ र भविष्यमा यस्तो दुष्कृति अथवा यस्तो असामाजिक तत्त्वहरूलाई फेरि पनि यस्तो काम गर्ने उनीहरूलाई मनोबल नबढोस्। किनभने यहाँहरूलाई हामी यो पनि भन्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चाले अहिले पहाडमा शान्ति व्यवस्था कायम गरेर साधारण जनतालाई सुचारू रूपले आफ्नो जनजीवन, आफ्नो गरिखाने, आफ्नो आय अर्जन गर्नलाई कुनै प्रकारको पनि बाधा विघ्न नहोस् भनेर एउटा शान्ति फर्काइ ल्याएको छ। र त्यो शान्तिलाई हामी सबै मिलेर, हामीले मात्रै होइन, तपाईँ हामी सबै मिलेर यसलाई कायम राख्नुपर्छ भन्न खातिर हामीले विशेष यो जुन कल्प्रिट छ उसलाई चाहिँ पक्रिनुपर्छ भन्ने उद्देश्यले हामीले आज यो प्रेस विज्ञप्ति जारी गरेको। र फेरि पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु कि यो जुन प्रकारको घटना, यो काल्पनिक घटना हो, घटना यहाँ हुँदै भएन, अर्कै जग्गा कतै बाहिर भएको हो र यसको फुटेज पनि हामीसँग छ। र यसले गर्दाखेरि तपाईँहरू कोही पनि त्रसित नभइदिने, चाहे अस्पतालका रोगी बिरामी होस्, चाहे स्टाफ कर्मचारीहरू होस्, चाहे गार्ड होस्, कुनै पनि हाम्रो जति पनि अस्पताल कर्मीहरू हुन्छ, साथसाथै बाहिरका पनि जति पनि हाम्रा जनताहरूले, साधारण जनताहरूले यो जति पनि फुटेजहरू हेर्नुभयो, तपाईँहरू एकदमै किन्चित पनि तपाईँहरू भयभीत नभइदिने, नडराइदिने र आफ्नो जुन चाहिँ अस्पताल छ यसमा तपाईँहरू आएर आफ्नो औषधि उपचार गर्न सक्नुहुनेछ।
र भविष्यमा कुनै पनि यस्ता कुनै पनि कल्पितहरू यस्तो फेरि फेरि घटना नदोहोरोस् भनेर हामी प्रशासनलाई पनि अगावै पत्रचार गरिसकेको छौँ। र यसले गर्दाखेरि आज यो जुन प्रेस विज्ञप्ति हामीले जारी गरेका छौँ, यो प्रेस विज्ञप्ति अनुसार तपाईँहरू चिन्तामुक्त भयमुक्त बन्न होस् भनेर आज हामी यो प्रेस विज्ञप्ति जारी गरेको। र यसले गर्दाखेरि अन्तमा म यही कुरो भन्न चाहन्छु, यस्तै अरू पनि अझै कतिपय कल्पिटहरूले सायद यस्तो फेरि पनि अर्को यस्तै प्रकारको क्राइम गर्न सायद केही गर्ने आँट गर्दै होला र उनीहरूलाई पनि म यस प्रेसको मार्फत भन्न चाहन्छु, यो एउटा साइबर क्राइम हो। कुनै पनि अडियो भिडियो जहीँबाट पनि कुनै पनि ठाउँबाट उसले प्रेषित गरेको होस् र यो चाहिँ कसै कारणले पनि उम्किनु सक्दैन, ऊ पक्राउ परेको हुन्छ भन्ने यहाँहरूलाई सबैलाई आश्वासन दिँदै र यहाँहरू भयभीत नभइदिने यहाँलाई नम्र निवेदन गर्दै म मेरो यो प्रेस विज्ञप्ति यही अन्त गर्न चाहन्छु। धन्यवाद।